यो देशको आफ्नो स्वाधीनताको लागि र यो देशको रक्षाको निम्ति, नेपालीहरूको रक्षाको निम्ति एकमात्र विकल्प हो श्रम संस्कृति पार्टी।
दर्शक बन्धु, यतिखेर हामी धोवी खोलामा छौँ र एकजना श्रमदाता हुनुहुन्छ हामीसँग, इन्द्र चामलिङ राई। नमस्कार हजुर।
नमस्कार हजुर, ल यहाँलाई
तपाईँहरू आज यो खोलामा बिहानैदेखि श्रमदान गर्दै हुनुहुन्छ,
हजुर, हामी बिहानदेखि 10 बजेदेखि हजुर।
किन श्रमदान गर्नुभयो, के के गर्नुभयो यो खोलामा, अलिकति बताइदिनुहोस् त इन्द्र सर।
यो हामीले आज दोस्रोचोटि दोस्रो शनिबार हामीले सरसफाइ अभियानमा लागेका छौँ धोवी खोला। यसले यहाँका सबै दूषित प्रदूषित भएका सबै खोलामा रहेका सबै फोहोरहरूलाई चाहिँ हामीले अब यसको सफा गर्ने अभियान गरौँ। एउटा पहिलो अभियान चाहिँ यही धोवी खोलाबाट सुरु गरौँ। यो माथि सबै पुर्याउने हिसाबले चाहिँ नगरका सबै अब श्रमिकहरूले चाहिँ यो सरसफाइ गरौँ भनेर एउटा अभियान सुरुवात गरेका हौँ हामीले।
कतिजना सहभागी हुनुभएको छ आज श्रमदाताहरू?
हामी छौँ यहाँ अहिले लगभग 70-80 जनाको हाराहारीमा छौँ हजुर आज।
यतिखेर काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेदवार पनि हुनुहुन्छ क्यारे, वरुण अमात्य होइन?
हजुर हामी सबै हजुर डाक्टर वरुण अमात्यकै तपाईँको संयोजकत्वमा 2 हप्ता भइसक्यो यो लगातार रूपले काम गर्दै आइरहेका छौँ हजुर। यो तल यो 7 तलेबाट हजुर।
यो सम्भव होला त? के लाग्छ तपाईँहरूलाई? यो खोला सफा गर्नलाई त पहिलेका पार्टीहरूले त एडिबीबाट ऋण लिएर चाहिँ पनि गर्न नसकिएको भन्ने कुराहरू पनि सुनिन्छ के खास?
अब यहाँले पनि देख्नुभयो सम्भव नहुने भन्ने कुरै छैन हजुर। यो त सम्भवै सम्भव छ। त्यो ऋणको कुरा हामी त त्यतातिर जाँदैनौँ, एडिबीको ऋणतिर हामी गएनौँ। यो त सम्भवै सम्भव देखेर यहाँले पनि देख्नुभयो होला यो अहिले कति सफा छ। यहाँ हामीले गरिराखेका छौँ सबै। यहाँ हाम्रो संयोजक यहाँ यहीँ हुनुहुन्छ हाम्रो तपाईँको हेमकुमार राई, हजुर संयोजकत्वमा यहाँबाट सुरुवात भइरहेको छ हजुर।
हजुर, ए उहाँ संयोजक हुनुहुन्छ।
उहाँ आफै उहाँ खटिरहनु भएको छ, देखिरहनु भएको छ।
हो हो,
यो त सबै यो सम्भव नभन्ने कुरो चाहिँ भएन हजुर। यो त सम्भवै सम्भवले गरिरहेको छ हजुर। यो सम्भव छ हजुर।
होइन तपाईँहरूलाई के रहर हो, के बाध्यता हो यस्तो फोहोर गुङगुङ बनाउने खोलामा तपाईँहरूले श्रमदान गर्नुपर्ने?
हामीले यो धोवी खोलाको श्रमदान रहर होइन, बाध्यता हो। रहर होइन, यो बाध्यता हो। यहाँ तपाईँले अघि भन्नुभयो एडिबीले गर्नुपर्ने काम नगरिसकेपछि यहाँको वरिपरि बस्ने नगरवासीहरूलाई दूषित भयो। त्यो दूषितबाट चाहिँ हामी सफा बनाऊ यो धोवी खोलालाई चाहिँ यो एउटा सुन्दर बनाऊ भन्ने उद्देश्यले हामीले चाहिँ यसलाई अगाडि बढाएको छौँ हजुर।
तपाईँहरू अब हर्क पथमा लाग्नु भएको श्रम संस्कृति पार्टीमा निरन्तर, पहिले पनि हुनु त सपोर्ट गर्दै हुनुहुन्थ्यो, अहिले त ट्याक्कै टी सर्टै लगाएर आउनु भएको छ तपाईँहरू सदस्य नै हुनुभयो।
हजुर हामी अर्को पक्ष निरन्तर लागिरहने हो हजुर। अहिले सदस्य भएरै हामी लाग्यौँ हजुर, हामी सदस्य भएर लाग्यौँ।
के छ त माहौल, देशको अवस्था के छ त? किन हर्क साम्पाङ यतिखेर घन्टी लगायतका विभिन्न होइन पार्टीका चर्चा चलिरहेको बेला चाहिँ किन श्रम संस्कृति पार्टी, किन माटोलाई भोट दिनु हामीले?
अब तपाईँको देशमा परिचर्चा चर्चाहरू विभिन्न घन्टीको कुरा उठ्छ आउँछ होला, तर यो देशको मुक्तिको लागि, यो देशको आफ्नो स्वाधीनताको लागि र यो देशको रक्षाको निम्ति, नेपालीहरूको रक्षाको निम्ति एकमात्र विकल्प हो श्रम संस्कृति पार्टी। त्यसैको कारणले गर्दाखेरि आज हामी यो श्रम संस्कृति पार्टीमा लागेको हजुर।
तर हिलोमा धुलोमा होइन काम गर्न खासै हाम्रो नेपाली हामी रुचाइँदैन क्या, तर तपाईँहरू त लाग्नुभयो त, अब जिउै छाडेर लाग्नुभयो आफ्नो ठाउँ बनाउनको लागि। एक हिसाबले भन्ने हो भने यो त होइन टोइलेट हो नि त होइन र?
हजुर हजुर हो।
यति फोहोर ठाउँमा पनि मजाले खुट्टा झ्यामझ्याम गाडेर हात गाडेर हिँड्नु भएको छ के।
हामी यो सबै प्रदूषितहरूलाई चाहिँ सरसफाइ माध्यमबाटै हामी यो खोलालाई मात्रै होइन समाजलाई नै, हामी समाजलाई नै तपाईँको सबै सफा बनाउने हिसाबले लागेका छौँ हजुर, लाग्छौँ र गर्छौँ।
कति सिट ल्याउँछन् र किन र भन्ने पनि हुन्छ क्या तपाईँहरूको यो श्रम संस्कृति पार्टी
हामीलाई सिटसम्मको कुरै भएन हजुर। सिट त हामी कति ल्याउँछौँ ल्याउँछौँ, देशैभरिबाट आउँछ सिट।
देशैभरिबाट आउँछन्, काम गर्ने पार्टी हो
काम गर्ने पार्टी हो, राष्ट्रवादी पार्टी हो, यसैले सबै समाजलाई सफा क्लिन बनाउँदै जाने हो। त्यो हिसाबले पनि हामी देशैभरि हाम्रो सिट आउँछ।
होइन? यो चुनावी ताका मात्रै पो हो कि यसो गरे जस्तो गर्ने भन्ने छ क्या?
होइन यो हामी चुनावी ताका त्योभन्दा अगाडि पनि त गर्थेन होला नि त, सुरुवातै गर्ने त्यसैको 3-4 वर्ष हामी चुनावी ताका मात्र होइन, तपाईँले देख्नुहुनेछ हामी चुनावपछि पनि निरन्तर रूपले यो बुढानीलकण्ठमा या देशैभरि हामी सरसफाइ अभियानदेखि लिएर यो सबै राजनीतिक सबै वितृष्णाहरूबाट चाहिँ हामी बसेका सबै साथीहरूलाई एक ठाउँमा ल्याएर तपाईँको देशको समुन्नत देश बनाउने, एउटा विकसित देश बनाउने होइन, स्वच्छ वातावरण बनाउने हामी त्यो उद्देश्यमा छौँ हजुर।
हर्क साम्पाङज्यूले त लगभग लगभग 3-4 वर्षै श्रमदान गर्नुभएको हो। यो तरिकाले जाँदाखेरि देश बन्छ, तपाईँलाई सम्भव देख्नु भएको छ?
बन्छ, ढुक्क छ, बन्छ हजुर। यो नबन्ने भन्ने कुरै छैन, ढुक्क हुनुहोस्,
तर चुनावमा चाहिँ तर तपाईँहरूलाई अलिक गाह्रो देखिन्छ क्या, कति मासु भात रक्सी तपाईँको हेर्नु न इन्डियादेखि काडीसम्म सहयोग आएको छ र कसलाई हो
केही गाह्रो छैन, केही गाह्रो छैन, केही गाह्रो छैन। त्यो मासु भात रक्सी होइन, हिजोको इतिहासमा थियो होला। अहिलेको 21औँ शताब्दीको तपाईँको नेपाली जनता सचेत भइसक्यो, जसले गर्दाखेरि यो श्रम संस्कृति पार्टीमा मासु भातको कुरा छैन। तपाईँको अरूसँग होला, तर भोट श्रम संस्कृति पार्टीलाई नै आउँछ।
आउँछ, ढुक्क हुनुहुन्छ तपाईँहरू।
ढुक्क छौँ हामी, ढुक्क छौँ।
चेतनशील
घर दैलोमा चाहिँ होइन, श्रमदान मात्रै गर्ने कसरी होला हौ इन्द्र सर?
होइन। घर दैलो हामी सबै देखेको छौँ, घर दैलो किन जानु पर्यो त? सबैले देखेको छ, सुनेको छ, उहाँहरूले भोट दिनुहुन्छ, किन जाने?
त्यहाँका कन्भिन्स गर्नु पर्यो त्यहाँका भोटरहरूलाई।
कन्भिन्स गर्नै पर्दैन, हामी सकेसम्म भन्छौँ, आह्वान गर्छौँ। उहाँले देख्नु भएको छ, सुन्नु भएको छ, मिडिया मार्फत तपाईँहरूले पुर्याउनु भएको छ। हामीलाई ढुक्क छ, नेपाली जनताले श्रम संस्कृति पार्टीलाई भोट दिन्छ। जसले श्रम गर्छ, जसले विकास आफ्नो काम गर्न खोज्छ, त्यसले पक्कै पनि माया गर्ने, देशलाई माया गर्नेले भोट दिन्छ र पक्कै उहाँहरूले दिनु नै हुनेछ र दिनु होला भन्ने हामीले अपेक्षा पनि राखेका छौँ।
तर नुन खाएपछि नुनको सोझो गर्नुपर्छ अरे, पछि चुनावमा त अब अन्य पार्टीको चट्ट खाइदिइसकेपछि त्यसैलाई भोट हाल्नुपर्छ भन्ने सिद्धान्त छ कि
होइन, यस्तो त हाम्रो पार्टी अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, सकभर नखानु होला, चोखो बस्नुहोस् र श्रम गर्नुहोस्, देश बनाऊ, देश बनाउनको लागि हामी आफै चोखो बनाऊ, अब नखाउँ भन्ने पनि एउटा उद्घोष गर्नुभएको छ।
नखाने?
सायद खानुहुन्न होला जस्तो लाग्छ मलाई। अब चाहिँ
अब चाहिँ खानुहुन्न, पार्टी खानुहुन्न अरू कसैको पनि।
अरू पार्टीले खाला, तर हाम्रो श्रम संस्कृति पार्टीले खाँदैन र नेपाली जनताले खाँदैनन्, उहाँको कार्यकर्ताहरूले खाला। कार्यकर्ताले खाएर केही फरक पर्दैन, नेपाली 3 करोड जनताले खाँदैनन्। श्रम संस्कृति पार्टीलाई अब मध्यनजर गरेर यहाँहरूले विचार गरेर भोट दिएर यो देश समृद्धि र सुखी बनाउन चुनावपछि पनि कन्टिन्यू हुन्छ हजुर। हाम्रो यो अन्तिम गन्तव्य छ, माथि पुग्नुपर्ने छ हजुर।
हजुर हजुर,
त्यो यो अन्तिम गन्तव्य नपुगिन्जेलसम्म हामी रोकिँदैनौँ हजुर।
हरेक शनिबार तपाईँहरू यो खोलालाई सफा गर्नुहुन्छ,
हरेक शनिबार पहिलो प्राथमिकता हाम्रो यो खोला छ, धोवी खोला हजुर।
फेरि तपाईँहरू चुनावपछि हराउनुहुन्छ है इन्द्र सर।
यो गलत कुरा हो, यो हामी हराउँदैनौँ। तपाईँ देख्नुहुनेछ, सुन्नुहुनेछ, तपाईँ आइरहनुहुन्छ नि, त्यतिखेर सुन्नु होला कि देख्नुहुन्छ। हामी हराउँदैनौँ चुनावपछि, हामी यसलाई गन्तव्यसम्म पुर्याउँछौँ। यो काम भइरहन्छ। हाम्रो सरसफाइ अभियानहरू, हामीले गर्नुपर्ने कामहरू, यो बुढा नीलकण्ठभरि गर्नुपर्ने कामहरू हामी गरिरहन्छौँ, जनतालाई चेतना जगाइरहन्छौँ।
अब जस्तै नि अब फागुन 21 आउन लागे होइन, चुनाव पनि भित्रिँदैछ। तपाईँ जतिको सचेत व्यक्तिले आम नेपाली भाषी देश विदेशमा रहनुभएका होइन सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
अब सम्पूर्ण देशवासी, देशमा बस्नुहुने सम्पूर्ण आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई अब यो 21 गते आउन लागेको निर्वाचनमा सबै सहभागी भइदिनु होला र सहभागी भएर यो माटोमय बनाउनु होला, यो देशलाई श्रम संस्कृति पार्टीलाई पहिलो पार्टी बनाइदिनु होला भन्ने विनम्रता अनुरोध गर्दछु। र यो देश श्रमबाट मात्रै यो देशको विकास निर्माण हुन्छ भन्ने यहाँहरूले बुझ्नै भएको छ। त्यो कारणले यहाँहरू सबैले सम्पूर्ण देशमा रहनुहुने देशवासी आम नागरिकले श्रम संस्कृति पार्टीलाई अत्याधिक मत दिएर जिताइदिनु होला भन्ने म विनम्रताका साथ, हार्दिकताका साथ यहाँहरूलाई अपिल गर्न चाहन्छु।
हुन्छ, धन्यवाद सर।
ल यसो हाम्रो कामको बारेमा मान्छेहरूलाई भनिदिनुहोस् होला, अनि सकेसम्म फोहोर नगरिदिनुहोस् होला। हामी यो काम हरेक शनिबार आएर गरिरहन्छौँ। हामी यहाँबाट अझै माथि जान चाहन्छौँ। अब हजुरलेको जिम्मा चाहिँ नि यसो मान्छेहरूलाई अब चाहिँ फोहोर गर्नु भएन भनिदिने, आवाज उठाइदिने काम चाहिँ हजुरहरूको होइन। अनि फोहोर भयो भने भन्नुहोस्, हामी फेरि आएर सफा गरिदिन्छौँ।
हाम्रो आमाहरूले चाहिँ त्यो अलिक खाजाहरूको लागि सहयोग गर्नु
खाजाको लागि
ए हजुर, हुन्छ नि, होइन ठिकै छ। हजुरहरूले भन्नु नि, हजुरको होइन, हजुरले भन्नुभयो त्यति नै ठुलो कुरा हो। हजुर धन्यवाद छ।
त्यो पनि ठुलो कुरो हो नि होइन सर?
हजुर हो, हजुर होइन, हजुरको त्यो मायाले नै हाम्रो मन भर्यो। हजुर ठिकै छ तपाईँको होइन, प्लिज।
पहिल्यैदेखि नै यो गर्नु चाहिँ खोजेको कि मैले, तर यहाँ अब समय नमिलेको भन्नु होला नि।
हजुर हजुर हुन्छ, हाम्रो सर यहाँ सर हुनुहुन्छ, ल उहाँलाई नै सहयोग गर्नु।
म चाहिँ हेमकुमार राई हजुर, जलेश्वरी
उहाँले पनि पहिल्यैदेखिको लागेर आफैले खर्च गरिदिइरहनु भएको छ होइन, उहाँ यसको योग्य चाहिँ नि उहाँ नै हुनुहुन्छ।
अहिले चाहिँ यहाँ रुद्रमती चोक होमस्टे भएको घर, खोटाङ जलेश्वरी बचत तथा ऋण सहकारी संस्था पनि म बसेको चाहिँ यहाँ 2053देखि, 53 सालदेखि। म चाहिँ लगभग लगभग यो माटै भइसक्यो मान्छे हो यहाँ चाहिँ, त्यसैले माटोलाई चाहिँ धेरै माया गरेको हजुर। हजुर हजुर,
हाम्रो
हजुरको नाम चाहिँ टिप्नु पऱ्यो।
शान्ता राई।
कुन गाउँपालिका के हो?
आठबारी नगरपालिका।
वार्ड नम्बर
वार्ड नम्बर 10।
हजुरको शुभ नाम?
शान्ता राई।
फोन नम्बर?
98 13 16। 5000।
ठेगाना?
होइन, एकदम राम्रो गर्नुभयो तपाईँले होइन, मलाई एकदम डक्टर होइन। अनि यो यस्तो आफ्नो देशमा सबै यस्तो यस्तो डक्टर जस्तो मान्छेहरू यहीँ बसेर के गर्यो भने फल्छ फुल्छ के होइन, विदेशमा गएर मात्रै फल्ने फुल्ने होइन नि। हो जाओस् उनीहरू ठिक छ, हाम्रो देशमा भएकोहरूले त गर्नु पऱ्यो नि के, रोपेपछि उसलाई ठुलो हुन्छ त भए पनि काट्नु भएन। तर
यतिखेर चाहिँ उहाँहरूले खाजा खर्चको लागि दिदीहरूले सहयोग गर्नुभएको छ। अहिले हामी धोवी खोला सरसफाइमा छौँ।
यही भने है त, एकदमै हार्दिक हार्दिक कृतज्ञ र नमन र नमस्कार भन्न चाहन्छु।
लु त हजुर,
यो हाम्रो श्रमदान अभियान बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 यो तल पाथिभरा चोकबाट गत शनिबारदेखि, लास्ट शनिबारदेखि चाहिँ हामी सुरुवात गरेको। यो हाम्रो दोस्रो हप्ता र दोस्रो हप्ताको दिन आज एकदमै हामी आभारी छौँ, कृतज्ञ छौँ। हाम्रो चेलीहरू आउनुभएको छ, चेलीहरूलाई विशेष हृदयदेखि नै म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो ठाउँमा आएर साँच्चै नै हर्क साम्पाङजीले म के भन्नुहुन्छ भने यो श्रम संस्कृति पार्टी साह्रै भाग्यमानी हो। मलाई आएर खाता पनि लगाइदिनुहुन्छ, पैसा पनि दिनुहुन्छ, दिनभरि श्रमदान पनि गरेर जानुहुन्छ भने जस्तै हाम्रो चेलीहरूले हामीलाई खोज्दै खोज्दै आएर, हामीले उहाँहरूलाई बोलाएको होइन, खोज्दै खोज्दै आएर हामी जहाँ छौँ यहीँ नै आएर हामीलाई यो श्रमदानको लागि चाहिँ सहयोग गरिदिनु भएको छ। विशेष गरेर उहाँ चाहिँ सङ्खुवासभा खाँदबारी नगरपालिका वडा नम्बर 10 को शान्ता राई हाम्रो चेलीले हामीलाई रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। एकदमै हामी सबैको टिमले हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सङ्खुवासभा खाँदबारी वडा नम्बर 10 निवासी सुजाता राईज्यूबाट पनि हामीलाई रु 2000 प्राप्त भएको छ। त्यसैले हाम्रो चेलीहरूको एकदमै धनी मनको लागि हामी एकदमै हाम्रो हृदयदेखि नै कृतज्ञ व्यक्त गर्न चाहन्छौँ। वास्तवमै हामी यो देशलाई दिइराखेको योगदान हो यो। हामी मेरो पनि धेरै काम छ, 93 वर्षको आमा हुनुहुन्छ, एकजना मेरो परिवार छ, पसल छ, छोडेर म हिँडिरहेको। तर मलाई चाहिँ के लागिरहेछ भने म पहिल्यैदेखि नै अरू नै पार्टीहरूमा हुँदा पनि मलाई काम भयो भयो, मलाई त्यो पार्टी भाषण र नेताहरूको छेउछाउ गएर फोटो खिच्न मैले अहिलेसम्म जानिनँ, त्यो मलाई मन पनि लाग्दैन। त्यसैले मलाई चाहिँ हर्कजीले यो साँच्चै नै मेरै लागि ल्याइदिनु भयो जतिको लाग्छ मलाई चाहिँ, मलाई काममा यति लाग्छ। म उहाँहरू हाम्रो जस्तो पत्रकारज्यूहरू आउनुहुन्छ, मलाई म काम भयो भयो मलाई है, उहाँहरूले साँच्चै नै मिडियाले हाम्रो कामहरूलाई धेरै ठाउँ पुर्याइदिनु भएको छ। उहाँहरूलाई पनि एकदमै एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको विशेषभन्दा विशेष भूमिका रहन्छ है, विशेषभन्दा विशेष भूमिका रहन्छ। र यो श्रम संस्कृतिले साँच्चै नै देशमा मलाई चाहिँ यति पनि चिन्ता छैन यो श्रम संस्कृति तल जान्छ भनेर। श्रम संस्कृति भनेको यो प्रकृतिसँग, बोट बिरुवासँग, नदीनालासँग, यस्तो फोहोरसँग हामी गर्ने राजनीति हो। हामी कोही पार्टीसँग, कोही अरूसँग हामी जित्यौँ भने यसो गर्छौँ, हामी त्यो भन्दैनौँ। हाम्रो त्यो स्वभाव पनि छैन र त्यो हुँदा पनि होइन। र सबभन्दा ठुलो कुरो म 35 वर्ष 2047देखि होला म नेकपा एमालेमा थिएँ, तर हाम्रो पार्टीले कहिले पनि काम गर्ने संस्कार डेभलप गरिदिएन होइन त। जहिले पनि भाषण ठुलै मञ्च बनाएर भाषण यसो गर्ने उसो गर्ने, त्यो आवाज हावामा उडेर गइसकेपछि त्यो सकियो। तर तपाईँहरूले पनि यत्रो सहयोग गर्नुभएको छ, यत्रो श्रमदाताज्यूहरूले ज्यान फालेर यो खोला सफा गर्नुभएको छ। कसैले नहेरे पनि सबैले देखिन्छ के हामीले गर्ने भनेको काम, कामबाट हामीले प्रमाणित गर्ने हो भनेको छु होइन। त्यसै गरेर हाम्रो यहाँ उम्मेदवारज्यू पनि हुनुहुन्छ। भोलिको दिनमा हामी भोट माग्दा हिँड्दा पनि हाम्रो हातमा कुचो, झाडु र झोला नै हुन्छ, हामी फोहोरै टिप्दै हिँड्छौँ। हामी यो है भनेर हिजो हाम्रो मित्रहरूले, अन्य पार्टीको मित्रहरूले अर्कै पाराले हिँड्नुभएको थियो, म नामै लिन्न। तर हामी के गर्छौँ त्यो कुरामा फोकस गर्छौँ। यसरी नै सबै हामी जोडियौँ भने केवल बिर्सेको मात्रै हो। चेली हजुरलाई नि याद होला, 25 वर्ष अगाडि हामी हलै जोत्थ्यौँ, यस्तो श्रमै गर्थ्यौँ। 20-25 वर्ष मात्र भयो हामीले श्रम गर्न छोडेको। एक टाइपको श्रम त गर्छौँ तर माटैमा नघुलमिल नभएको होइन। त्यसैले यो माटोलाई जबसम्म माया गरिन्छ, हजुरले सुन्नुभएको होला अन्य पार्टीहरूले के भन्नुहुन्छ, पार्टी बिग्रियो सुदृढीकरण गर्छौँ, एकदमै सुधार्छौँ। केलाई सुधार्छौँ? पार्टी सुधार्छौँ। हामी पार्टी होइन, देश सुधार्छौँ, बिग्रेको व्यथिति सुधार्छौँ। यो धोवी खोला दुर्गन्धित छ भने यो धोवी खोलालाई सुधार्छौँ हामीले। यो मात्रै होइन, मैले के पनि मेरो चाहिँ प्रण छ भने अहिले हामी धोवी खोला हामीले नौलिङ थान जस्तो हाम्रो साकेलाको पनि छ नि होइन, नौलिङ थानसम्म लान्छौँ। त्यो पश्चात हामी बाटो, ढल, मन्दिर, पार्टी पौवा सफा गर्छौँ। त्यो पछि हामीले जहाँ पनि जति पनि काठमाडौँमा खाली रहेको जग्गा सफा गर्छौँ। त्यतिखेर चाहिँ म अलिकति जोड्न चाहेँ, त्यो खाली जग्गालाई सफा चट गर्छौँ, बनमारा उखेल्छौँ, सुकिसकेपछि त्यो लगेर आगो पनि लाउँछौँ, त्यसलाई साग रोप्न मान्छेलाई मन लाग्ने खालको बनाइदिन्छौँ। त्यतिखेर चाहिँ अलिकति हर्क साम्पाङजीले भन्नुभयो जस्तै उत्पादनसँग पनि जोडिन्छ कि र समाजलाई जोड्छ। त्यसले चार घर छ भने त्यो चार घरले चारवटा ड्याङ बनाएर साग रोप्नुभयो भने कसको साग राम्रो हो है, तपाईँको कि मेरो राम्रो भनेर बोल्दै गर्दा उनीहरूको आत्मीयता बढ्छ। यसले कहिले पनि समाजलाई फुटाउँछ जस्तो लाग्दैन, आत्मीयता जोड्छ जस्तो लाग्छ। त्यसैले यो अभियान भनेको धर्मको नाममा, जातको नाममा, पार्टीको नाममा फुटाएको समाजलाई जोड्ने अभियान हो। यसले जोड्छ, 100मा 1000% जोड्छ, म यति विश्वास गर्दछु। तपाईँहरूलाई फेरि पनि एकदमै हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो दिदीहरूले केही भन्नुहुन्छ? किन सहयोग गर्न मन लाग्यो, केही भन्नुहुन्छ?
एकजुट भएर अब लागि परेको छ नि त सरसफाइ गर्नु होइन। सबै पहिला उसमा नि पुगेको थिएँ म त, उहाँ के अरे
शङ्का देवी भन्छ, शङ्का देवी।
हजुर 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 हो, त्यहाँ पुगेको थिएँ कि त्यो सयपत्री फुल रोप्ने बेलामा।
ए श्रमदान पनि गर्नु भएको छ है।
हजुर, त्यो एक दिन मात्रै, तर त्यहाँबाट यता त छैन।
अब गर्दै जोड्दै जानुपर्छ।
हजुर।
ल ल, धन्यवाद तपाईँहरूलाई पनि। हस् हस्, हुन्छ, हस् हस्।